आफैलाई नयाँ भेटाउँछु, कारण तपाईँको उपस्थितिले नयाँ बनाउन सक्छ। म विश्वास गर्छु कि प्रभु तपाईँ परमेश्वरको उपस्थितिको शक्तिले म नयाँ भएको छु। हालेलुया।
एउटा मात्रै कलिङ हामी देख्छौँ, एउटा मात्रै बोलावटलाई देख्छौँ, तर एक दिन परमेश्वरले मलाई भन्नुभयो यहाँ तीनवटा छ, तीनवटा छ। अनि मैले प्रभुको वचनबाट उत्पत्ति 12 अध्यायलाई खोल्दै हेर्दै गर्दाखेरि तीनवटा कलिङ चाहिँ के हो भन्दै गर्दा नम्बर 1मा चाहिँ मलाई एच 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 भन्नु मन पर्यो, तीनवटा एच। त्यो तीनवटा एच चाहिँ के हो भन्दै गर्दा परमेश्वरले अब्रामसँग बोलाउन अर्थात् परमेश्वरले अब्रामलाई दिनुभएको पहिलो कलिङ चाहिँ त्यो चाहिँ हेभेनली कलिङ थियो, होइन? स्वर्गीय बोलावट थियो परमेश्वरले दिनुभएको। किनभने एउटा करारको लागि परमेश्वरले बोलाउँदै गर्नुहुँदा हामीलाई परमेश्वरले पहिलो एच चाहिँ हेभेनली कलिङमा अर्थात् अब्रामलाई पनि परमेश्वरले स्वर्गीय बोलावटमा बोलाउनु भएको थिएछ। त्यो मान्छेले बोलाएको होइन अब्रामलाई, तेरो देश तेरो पिताको घर कुटुम्ब छोडेर आइज भनेर जुन कलिङमा परमेश्वरले बोलाउँदै हुनुहुन्थ्यो, पहिलो एच चाहिँ हेभेनली कलिङ, स्वर्गीय बोलावट हो त्यो चाहिँ। अनि अब्रामको जीवनमा अब्रामले यो कुरामा उसले विश्वास गर्नुपर्ने थियो कि मेरो संसारले र पृथ्वीले गर्न नसकेको कुरा चाहिँ स्वर्गले परिपूर्ति गर्न सक्छ। किनभने करार गरेको व्यक्ति चाहिँ परमप्रभु परमेश्वरसँग जब हामी जोडिन्छौँ, स्वर्गसँग जब हामी जोडिँदै गरेको हुन्छौँ, पृथ्वीले गर्न नसकेको कुरो चाहिँ स्वर्गले गर्न सक्छ। अनि अब्राहमलाई चाहिँ परमेश्वरले एउटा बोलावटमा मात्र होइन तर स्वर्गीय बोलावटमा परमेश्वरले बोलाउनु भएको थियो। अर्थात् जसको अर्थ चाहिँ हामीले हेभेनली कलिङ भनिकन पहिलो एचको कुरा गर्दैछौँ, स्वर्गीयको बोलावट थियो। उसले स्वर्गको कुरा सुन्नु।
प्रार्थनाको लागि जाँदैछौँ। यहाँ लाइन, यहाँ हाम्रो बहिनी आउँदै हुनुहुन्छ। उहाँ चाहिँ मेन रसुवाको एकदमै प्रार्थनाको योद्धा छोरी आउँदै हुनुहुन्छ। यहाँ सबै अगाडि जाँदै हुनुहुन्छ हाम्रो सबै। यहाँ सबै हाम्रो रमेश सरहरूलाई एकदम जय मसीह सबैजना रमेश सर। यहाँ